मानत है। अब कौन उपाय करा जाए सर?
अच्छा, आप यानी कि यहाँ
छोरा स्कूल जाता, धान कुटाएको तो पानी में से स्कूल जय जय जति बेला बाटोमा जाए परत है ततिन बेटा बेला पानीमा यति ऊँच पुल अल्को बनाइदिने, हाथ जोर जोर के सबके अगाडि कहा जाते, कोई अपने अगाडि कोई सुनवाई नहीं है सर।
दर्शकबिन नमस्कार, बबै न्युजमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी आइपुगेको छ एकदमै विडम्बना कुरा र एकदमै दुखद कुरा लिएर आएका छौँ। के मान्छेलाई बाँच्न पाउने अधिकार छैन? के गरिब दुखीलाई भनेको जिउने अधिकार छैन? के गरिब वर्गले अथवा भनेको ज्याला मजदुरी गर्ने मान्छे के सास लिन नपाउने? यदि सास लिनै नै छ भनेपछि यो कलभर्ट किन बनाइएको छ? यो गरिब दुखीको घरको अगाडि किन बनाइएको छ? यो तपाईँले बुझ्न आवश्यक छ कि जुन स्थानीय तहमा बसेकाले न गणतन्त्र न लोकतन्त्र, यो यानि कि आफ्नो मनोमानी तन्त्र चलाइरहेको हुनाले गर्दा आज एकजना स्थानीय तहको व्यक्तिले कारणले गर्दा यहाँ तपाईँको 20 परिवार भनेको तपाईँको ज्यान जोखिममा भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, न विद्यार्थीलाई एउटा आउन जानको लागि एउटा वातावरण मिलाइएको छ। यही विद्यार्थी जुन भविष्यका एउटा कर्णधार हो, यो देशको एउटा रक्षक पनि हो र देशलाई चिनाउनको लागि नै एउटा राम्रो खेलाडी हो भने पनि, तर यहाँका स्थानीय तहले आफ्नो मनोमानी तरिकाले एउटा तपाईँको एकदमै दुःख कष्ट दिइरहेको अवस्था। किन भन्दाखेरि तपाईँको अदालतबाट जुन एउटा न्याय पक्षको लागि पीडित मान्छे जब अदालतमा गयो, अदालतमा फैसला पनि भइसक्यो, अदालतबाट जित्यो पनि के भनेको घरलाई कुनै किसिमले असर नगर्ने तरिकाले अन्य ठाउँबाट बनाउँ भन्छ। तर यो असर होइन भने के हो? अदालतभन्दा ठुलो कुनै निकाय छ त हाम्रो? यदि अदालतभन्दा निकाय नै ठुलो छ भनेपछि जनता किन चाहियो? यदि जनता नै चाहिन्छ भनेपछि तर अदालतले भनेको मान्यो किन नमान्ने? त्यस कारणले गर्दा यो स्थानीय तहका व्यक्तिले के हेरिरहेको छ अथवा हेर्न त हेरेको छ, ताक परे तिवारी नत्र गोदामे भन्नुको अर्थ के छ भन्दाखेरि जति बेला चुनाव आउँछ त्यति बेला प्रत्येकको घर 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 दैलो दैलोमा गएर खुट्टा ढोकिन्छ भनेपछि आज त्यही जितेका व्यक्तिहरूले आज त्यही जनताहरूलाई अपमान गरिरहेको छ। यो कतिको जायज छ कतिको नाजायज छ भन्ने कुरा भोलिको दिनमा स्पष्ट आवाज पनि तपाईँले बुझ्न आवश्यक छ। र यदि कुनै पनि भोलिको दिनमा यो बर्खाको समय डुबानको कारणले गर्दा यदि कुनै पनि घरको जीव धन क्षति हुन्छ अथवा कुनै पनि अकालमा यदि मृत्यु हुन्छ भनेपछि स्वतः यसको जवाबदेही भनेको स्थानीय सरकार हुनेछ। किन भन्दाखेरि उसले भनेको तपाईँको अदालतले दिएको आदेशको पनि पालना गरेको छैन भन्दै बबै न्युजले तपाईँलाई ध्यान आकर्षण गरिरहेका छौँ। बर्दिया जिल्लाको बढैया ताल वडा नम्बर 3 स्थित रहेको भवानीपुर बस्तीमा व्यक्तिसँग पनि सोध्न लागेको छ जो एकदमै यहाँ पीडित छ। पीडित भएको हुनाले गर्दा पीडित मान्छेसँग हामी सोध्न गइरहेको छौँ वास्तवमा के छ त अथवा कसले गर्न पठाएको, किन गर्न पठाएको भनेर। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, कमलेश हो सर।
कमलेशजी, यो तपाईँको घर हो यो?
हजुर, यो मेरो घर।
जय गुरुदेव भनेको लेखेको छ है, जय गुरुदेव।
हजुर हजुर।
जय गुरुदेव लेखेको छ भने चाहिँ तपाईँको घर यो जय गुरुदेव हो। अनि यो तपाईँको घरको अगाडि यसरी यो कलभर्ट बनाएको छ नि, यो कसले बनाउन पठायो?
अब सुरुदेखि सर मैले हात जोडिराखेको थियो। हामीलाई चाहिँ अब यहाँदेखि वार्डदेखि गाउँपालिकासम्म अब गाउँको ठुलोबडा नेताहरूलाई यस्तो कोही छैन कि कोही बच्यो होस्, सबैको हातमा जोड्यो, यस्तो नगर्नुहोस्।
कसलाई कसलाई हात जोड्नुभयो तपाईँले?
हामीले पनि बालबच्चालाई स्कुल जान्छन् अनि आउने जाने निकास एउटा अटो चलाएर घर गृहस्थ आश्रम चलाउने बालबच्चा पालिन्छ, त्यो पनि बन्द छ, न आउन सकिन्छ न जान सकिन्छ। के गरौँ?
अनि यो तपाईँले यति तपाईँलाई ज्यादती हुँदा हुँदै पनि तपाईँले सम्बन्धित निकाय वा कानुनी पक्षमा तपाईँले सहारा लिनुभयो कि भएन?
मैले गएँ सुरुदेखि धेरै मैले दुग्र्यो सर। अब केही नभएर घरसम्म पानी भरेको थियो, अब बच्चाहरू स्कुल पनि जान नपाउने भनेर चारैतिर आँगनसम्म पानी पसेको थियो, उहाँ खाना पकाउने नसक्ने भनेर लास्टमा मैले त
अदालतमा जानुभयो तपाईँ, अनि अदालतमा के भन्यो तपाईँलाई, के फैसला गर्यो?
अदालतमा चाहिँ अब फैसला गर्यो, घरलाई असर पर्ने गरेर करबोर्ड निर्माण नगर्नु नगराउनु।
ए, कलभर्ट निर्माण अथवा नगराउनु भन्ने कुरा अदालतबाट फैसला आइसक्यो है,
हजुर हजुर, अदालतमा फैसला आइसक्यो। मैले गाउँपालिका बुझाइदिएछु, सबैलाई जानकारी छ, अझै सुनवाई भएको छैन।
त्यही पनि सुनवाई भएको छैन तपाईँको। अब तपाईँ सम्बन्धित व्यक्ति वा अथवा माथिल्लो तहमा भएको सरकारमा बसेका निकायहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब के भन्ने सर, अब म त यही भन्छु कि जुन बाटो आइरहेको छ बाटो एक लेभलमा लिनु, हामीलाई निकास दिनु होइन। अब यो कलबोर्ड होचो नभएसम्म हाम्रो निकास कसरी हुन्छ सर? यसलाई बाटो त एक लेभल सबैको लागि हो, हाम्रो विकासको हामी गुनासो नै विकास गर्नु जनताको सबैको लागि राम्रो हो, तर एक नास हुन पर्यो।
भनेपछि तपाईँ जति बेला बर्खाको समय तपाईँलाई सायद उस्तै पऱ्यो छतमाथि बस्नुपर्छ होला घर परिवारलाई नै है।
अब के गर्ने सर? अब जे छ अब हजुरको अगाडि नै छ।
अब हामीहरूको।
भनेपछि दर्शकबिन, यो सबैभन्दा एउटा विडम्बना कुरा के छ भन्दाखेरि जब एउटा पीडित मान्छेले, एउटा रिक्सा चालक, एउटा गरिब वर्गले एउटा तपाईँको भनौँ न ज्याला मजदुरी गरेर बिहान साँझ तपाईँ खाना लाउन एउटा नभएको अवस्था पनि त्यो व्यक्तिले एउटा हार गुहारको लागि जुन ममाथि अन्याय पर्यो, अन्याय परेको हुनाले गर्दा त्यस कारण सम्बन्धित निकाय भनेपछि हाम्रो अन्त्यमा एउटा जाने ठाउँ नै अदालत हो। अदालतले फैसला गरिसक्यो, गरिसक्दा पनि तर पनि भनेको यहाँ तपाईँको कुनै किसिम स्थानीय सरकारले सुनवाई गरेको छैन। किन गरेको छैन भन्दाखेरि यो तपाईँको आफ्नो मनोमानी तन्त्र मान्छेलाई, लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, आफ्नो मनोमानी तन्त्र चलाइरहेको हुनाले गर्दा पीडित मान्छेहरू यहाँ एकदमै ज्यादती भएको छ। त्यसै गरी हामी एकजना फेरि पनि महिलासँग हामी सोध्न गइरहेका छौँ। नमस्कार।
नमस्कार सर। सर रेशमा धोबी।
हजुरको शुभ नाम? अनि के छ तपाईँको यहाँ समस्या?
सर हमार तो सब बाटो सब ये हर के सर सब ऐसे कही दीने, न खोद दीने, सब नाली कलबोट फिर इतना ऊंचा बना दीने। दुई जने के सब सर घर में पानी लग जाता है, ना आवे जाए खोते न यहाँ आते, सब क्या गाड़ी सर हाथ जोड़ा जाता है तो कोई नहीं मानत है। अब कौन उपाय करा जाए सर?
अच्छा, आप यानि कि यहाँ
थोड़ा स्कूल जाता धान कुटाव को तो पानी में से स्कूल जय जय जति बेला बाटोमा जाए परत है तिन बेला पानीमा यति ऊँच पुल अल्को बनाइदिने, हाथ जोर जोर के सबके अगाडि कहा जाते, कोई अपने अगाडि कोई सुनवाई नहीं है सर।
तपाईँको बालबच्चा भोलिको दिनमा स्कुल जाँदाखेरि यस्तै बुझ्यो भने तपाईँको डुबान पनि पर्छ पानी,
हाम्रो लोगन यही में से सर बाटन में से यही पानी यति यति भर जाते, यति यति पानी में से हमरे लोगन जाते।
पानीमै जाएको परेको थियो नि। तब मतलब यहाँ स्थानीय सरकार कुछ नहीं सुनवाई किन?
हाँ, पानी में से जा जाते, कुछ सुनवाई सर नहीं करी सी, कोई से कोई सुनवाई नहीं करी सी सर।
अब कहाँ कहाँ चाहता जो सरकार में यहाँ बैठे आदमी के यहाँ अथवा संबंधित निकाय के यहाँ
ऐसे हाथ जोड़ी थे सर, जी के आगे देखो के आगे हाथ जोड़ी तो कोई सुनवाई नहीं है। एक वर्ष दुई वर्ष हो जाता हमरे लोग ऐसे पानी में से जाते, ऐसे पानी में से जाते।
यही पानीमा यहाँ आवजावत करते जो बच्चा के यहाँ पढे एकदम तकलीफ होता है, कठिनाई होता है नि।
हाँ, कठिनाई हुआ था सर, तब हमरे लोग यही बातों पर से यहाँ से ऊंची आ गई थे। पानी जब भर जाते तरह तरह तभी बाटों में से ऐसी यहाँ से जाते हमरे लोगों।